आज हामीले एथ्नोबायोलोजीमा सोधेका प्रश्नहरूको बारेमा पढ्नेछौँ। यस च्यानलमा हजुरहरूले ब्याचलर स्टडिज सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ। आज हामीले एथनिक ग्रुप्सहरूको बायोडाइभर्सिटी कन्जर्भेसन इनिसिएटिभ्समा रहेको रोलको बारेमा पढ्नेछौँ। इन्डिजिनियस पिपुलहरूको इन्भाइरोमेन्टल कन्जर्भेसनमा धेरै सहयोग भए पनि तिनीहरूको इफोर्ट्सहरूलाई धेरै ध्यान दिइएको छैन र कन्जर्भेसनिस्ट र इन्डिजिनियस पिपुलहरू बीच कन्फ्लिक्टहरू भइरहेका छन्। 19औँ सेन्चुरीदेखि नै गेम रिजर्भ्स, नेसनल पार्क्स र अरू प्रोटेक्टेड एरियाजहरू, यी गेम रिजर्भ्स, नेसनल पार्क्स र अरू प्रोटेक्टेड एरियाजहरूलाई इन्डिजिनियस पिपुलको टेरिटोरिजहरूबाट बाहिरिएको छ। यस्ता एक्सपल्सन्सहरू अहिले पनि अफ्रिका र एसियाका पार्ट्सहरूमा देखिरहेका छन्, जहाँ यी ट्रेडिसनल पिपुलहरूको राइट्सहरूलाई त्यति जोड दिइएको पाइएको छैन। एथनिक ग्रुपहरूले बायोडाइभर्सिटी कन्जर्भ गर्नको लागि यसरी मद्दत पुर्याइरहेका छन्। ट्रेडिसनल इन्डिजिनियस करिब 11% जति संसारको फरेस्ट ल्यान्डलाई इन्डिजिनियस पिपुलहरूले लिगली, इन्डिजिनियस पिपुल र कम्युनिटिजहरूले लिगली ओन गरेका छन्। त्यही भएर इन्डिजिनियस पिपुलहरूले यी बायोडाइभर्सिटीहरूलाई कन्जर्भ गर्नमा इम्पोर्टेन्ट रोल प्ले गर्न सक्छन् र यदि मोडर्न कन्जर्भेसनिस्टले इन्डिजिनियस पिपुलहरूसँग मिलेर काम गर्यो भने ट्रेडिसनल वेज र मोडर्न वेजको प्रयोग गरेर यी बायोडाइभर्सिटीहरूलाई कन्जर्भ गर्न सक्छ। साथै यसले बायोडाइभर्सिटी कन्जर्भेसनको लागि फन्डिङ पनि रेज गर्न सक्छ। यसले एन्सेस्ट्रल नलेजहरूको पनि प्रयोग गर्न सक्छ। इन्डिजिनियस पिपुलहरूसँग एन्सेस्ट्रल नलेज र विजडम भएको कारण यी नलेज र विजडमहरूलाई बायोडाइभर्सिटी कन्जर्भ गर्नको लागि प्रयोग गर्न सकिन्छ। यदि इन्डिजिनियस पिपुलले बायोडाइभर्सिटी कन्जर्भेसन प्रोग्राममा पार्टिसिपेट गरे भने तिनीहरूले आफूसँग भएको नलेजलाई बायोडाइभर्सिटी र नेचुरल रिसोर्सेसको कन्जर्भेसनको लागि योगदान दिन सक्छन् र यसरी कम्प्रेहेन्सिभ र कस्ट इफेक्टिभ कन्जर्भेसन र म्यानेजमेन्ट स्ट्राटेजिजहरू अपनाउन सकिन्छ। यसले क्लाइमेट चेन्ज एजेन्डालाई एड्रेस गरेर पनि बायोडाइभर्सिटीलाई कन्जर्भ गर्न सक्छ। इन्डिजिनियस पिपुलहरूले क्लाइमेट चेन्ज मिटिगेसन र एडाप्टेसनमा इम्पोर्टेन्ट रोल प्ले गरेका छन्। इन्डिजिनियस ग्रुपको टेरिटोरिजहरूलाई तिनीहरूको ल्यान्ड्सको राइट दिइएको छ र यी राइट्सहरूको मद्दतले इन्डिजिनियस पिपुलहरूले त्यो एरियाको बायोडाइभर्सिटीलाई राम्ररी कन्जर्भ गर्न सक्छन्। इन्डिजिनियस कम्युनिटीहरूले फरेस्टहरूको लार्ज एक्सटेन्सनलाई प्रोटेक्ट गरेर क्लाइमेट चेन्जलाई मिटिगेट गरिरहेका छन् र यसले इन्डिजिनियस पिपुलहरूको राइटलाई रेस्पेक्ट गरेर बायोडाइभर्सिटीलाई कन्जर्भ गर्न पनि मद्दत गरेको छ। एउटा क्लाइमेट चेन्ज एजेन्डा जसले इन्डिजिनियस पिपुललाई इन्क्लुड गर्छ र इन्डिजिनियस पिपुलहरूलाई राइट्स र बेनिफिट्स दिन्छ, त्यसले क्लाइमेट चेन्ज एजेन्डालाई एड्रेस गर्नमा मद्दत पुर्याउन सक्छ। साथै गभर्मेन्ट र प्राइभेट सेक्टरहरू पनि यदि इन्भल्भ भयो भने यसलाई ठुलो स्केलमै रन गर्न सकिन्छ। इन्डिजिनियस पिपुलहरू वातावरणसँग मिलेर रहने भएकाले क्लाइमेट चेन्जको तिनीहरूमाथि धेरै नराम्रो असर पुग्ने गर्छ र इन्डिजिनियस पिपुलहरूसँग यी समस्याहरूलाई समाधान गर्ने नलेज पनि भएको कारण तिनीहरूलाई कन्सल्ट गरियो भने क्लाइमेट चेन्जलाई मिटिगेट गर्ने उपायहरू सजिलै अपनाउन सकिन्छ। उदाहरणको लागि एन्सेस्ट्रल टेरिटरिजहरूले त्यस्ता ल्यान्डस्केप डिजाइनहरू बनाएका हुन्छन् जसले क्लाइमेट चेन्जको नेगेटिभ इफेक्ट्सहरूलाई घटाउने गर्छ। इन्डिजिनियस पिपुलहरूले क्लाइमेट चेन्जसँग एड्याप्ट गर्ने धेरै तरिकाहरू अपनाएका छन्। यिनीहरूले मेडिसिनल र अरू युजफुल प्लान्ट्स र एनिमल्सको ब्रिड्सहरूलाई पनि डेभलप गरेका छन् र एडभर्स क्लाइमेटिक र इकोलोजिकल भेरिएबल कन्डिसनमा पनि सर्भाइभ गर्न सक्ने प्लान्ट्स र एनिमल्सहरू डेभलप गरेका छन्। इन्डिजिनियस पिपुलहरूको पार्टिसिपेसनले बायोडाइभर्सिटी कन्जर्भेसनमा धेरै योगदान पुर्याउन सक्छ। एफर्ट्सहरू दिनुपर्छ। हामीहरूले इन्डिजिनियस लेड कन्जर्भेसन एरियाजहरू क्रिएट गर्नुपर्छ र इन्डिजिनियस ल्यान्ड राइट्सहरू पनि दिनुपर्छ। साथै कम्युनिटी एसेट्सहरूलाई पनि कोअपरेटिभली म्याप गर्नुपर्छ। इन्डिजिनियस पिपुलको फुल पार्टिसिपेसनलाई प्रमोट गर्नुपर्छ र इन्डिजिनियस पिपुलको अर्गनाइजेसनल स्ट्रक्चरलाई रेस्पेक्ट गर्नुपर्छ र कोअपरेटिभ गभर्नेन्स क्रिएट गर्नुपर्छ। रुल्स र प्रोसेसेसहरूलाई फ्लेक्सिबल बनाउनुपर्छ र इन्डिजिनियस पिपुलहरूको आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्छ। साथै इन्डिजिनियस पिपुलहरूलाई एडिक्वेट टाइम पनि दिनुपर्छ। ब्याङ्क प्रोसिड्युर्सहरू र टाइमिङहरूलाई इन्डिजिनियस पिपुललाई पार्टिसिपेट गर्न सजिलो होस् भन्ने हिसाबले ब्याङ्क प्रोसिड्युर्सको एप्लिकेसन र टाइमिङलाई सिम्प्लिफाई गर्नुपर्छ। प्रोजेक्ट्सहरू जसमा इन्डिजिनियस पिपुलहरू इन्भल्भ भएका हुन्छन्, त्यसलाई टाइम चाहिने भएको कारण ब्याङ्क म्यानेजमेन्टले उनीहरूको आवश्यकताको ध्यान राखेर काम गर्नुपर्छ र इन्डिजिनियस पिपुलहरूको कल्चरको पनि ध्यान दिनुपर्छ। कल्चरली अप्रोप्रिएट इन्डिकेटर्सहरू युटिलाइज गर्नुपर्छ। कन्जर्भेसनिस्टले जुन चाहिँ भ्यालु इन्डिजिनियस पिपुलले त्यो भ्यालु नगर्न सक्छन्, त्यही भएर इन्डिजिनियस पिपुलहरूको भ्यालुको पनि ध्यान राख्नुपर्छ र इन्डिजिनियस पिपुलहरूलाई सँगै लिएर प्रोजेक्ट्सहरू इम्प्लिमेन्ट गर्नुपर्छ। आज हामीले एथनिक ग्रुप्सहरूको बायोडाइभर्सिटी कन्जर्भेसन इनिसिएटिभ्समा रहेको रोलको बारेमा पढ्यौँ। आउने भिडियोमा हामीहरूले एथनोबायोलोजीको ह्युमन वेलफेयरमा भएको एप्लिकेसन्सको बारेमा पढ्नेछौँ।